ह्याप्पी बर्थडे टु you भाउजू। भाउजू।
पहिला हामी
त्यही हो साथी हो, ट्रेक गरे पछाडि चाहिँ अलिक फोटो खिच्न चाहिँ भिडियो यताउता गर्न चाहिँ सास फुलेर गाह्रै हुन्छ। सिन।
वर्षपछि मात्रै पाउँछ अब निकाल्नु।
मोबाइल उस गर्नुभन्दा पहिला गरिदिन्छु।
सामलुङसम्मको यात्रा सुरु हुँदैछ। अपडेट गर्दै गर्छौँ। अब अहिले चाहिँ यो बाटो पिच गरेर चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ। हामी तपाईँलाई अपडेट गर्दै गर्छौँ। त्यही हो, रमाइलो गर्नुहोस्, लाइक र सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोस्।
हाम्रो भाइले चाहिँ राम्रोसँग ल्याइदिरहेको छ।
यो मिस्टी नारायण केसीलाई पनि
मामालाई त मामालाई।
ए मामाश्री, मेरो मामा त, मामा तपाईँले चाहिँ मिस गर्नुहुन्छ क्या?
ए बाजे छ नि
त्यस्तै हो, कहिलेकाहीँ यात्राहरू त्यस्तै हुन जान्छ। त्यो हाम्रो भाइले चाहिँ राम्रोसँग यसलाई त लगभग 2 घन्टाको यात्रा पोखरादेखि यहाँसम्म।
गाह्रो हुन्छ। के यस्तै
ल भनौँ त अब अप्तरीहरू है, तर
अप्तारीहरू
यहाँ हामीलाई मान्छे नगरेको, हामीलाई मान्छे नगरेको फालिदिउँ,
त्यो रेनकोट फालिदिउँ त निकालेर
निकालेर फालिदिन्छु नि फेरि।
फालिदिनु, फालिदिउँ, फालिदिउँ, निकालेर फालिदिउँ।
फेरि झोला फेरि गरमको छ क्या टोपी फेरि मतिर फाल्यो।
भरे फेरि बाउ छोरा मिलेर मलाई यहाँ आपत पाऱ्यो भन्ने त भयो अब।
रोइदिन्छु म त। ओभर एक्टिङ भयो, पैसा काट्नुपर्छ है।
हेर्न त कसले हेरेको हामीलाई थाहा छ नि।
ल अब हाम्रो चाहिँ खाजा खाने प्रोग्राम हुँदैछ। यता चिया।
ल आज भाउजूको बर्थडे,
ह्याप्पी बर्थडे टु you भाउजू। भाउजूको तर्फबाट ए बिस्कुट लोभी बुढो रहेछ यार, बिस्कुटमा उम्काइदिन लाग्यो यार।
होइन, अहिले खाजामा पो बिस्कुट भरेर त फेरि छुट्टै ट्रिट हुन्छ नि।
आज बुढीको बर्थडे हो नि, केक हेर्नु
ह्याप्पी बर्थडे भाउजू।
ह्याप्पी बर्थडे भन्नु न, बिर्स्यो नि तपाईँले ह्याप्पी बर्थडे भन्न त।
चुइयो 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 क्या
बर्थडे बुढी लाखौँ कता कता हिँड्छ भनिरहेको हिजो।
देख्न सक्नुहुन्छ बिहाइन्ड the scene होइन।
भन्नु त पर्यो
म चाहिँ यो
भनेर सुन्दा त हुन्न यिनीहरूको कहाँ गयो के गर्यो भनेर।
आज यहीँ अन्त्य हुन्छ भन्ने बेला
मुखले क्या फेरि अब त
यस्तो हाँसो लागेर। अब यात्रा चाहिँ लामो छ है, बाइकमा हावा लग्यो
सर्ट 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 सर्ट
धेरै वर्षपछि खच्चरले सामान बोकेको हेर्न पाएँ आज है। पहिला हामी बच्चामा हुँदाखेरि टुनी देख्थ्यो
हातमा किन पिट।
सुरज भाइको मिजु रे।
यहाँ गौतम दाइकोमा खाजा खाएर हिँडेको यहाँ भर्खरै।
कहाँ छ कि आउँदाखेरि भात।
होइन।
गाइज, अब चाहिँ हाम्रो ट्रेकिङ सुरु भएको अवस्था। यहाँबाट चाहिँ अब हाम्रो सरी महेश सर।
तर नारायण
ए त्यही हो साथी हो, ट्रेक गरे पछाडि चाहिँ अलिक फोटो खिच्न चाहिँ भिडियो यताउता गर्न चाहिँ सास फुलेर गाह्रै हुन्छ। छोटो छोटो उस गर्दै जान्छौँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ ट्रेकिङ गर्ने उस जस्तो नै भएको कुहिरो छैन, ए सरी कुहिरो छ।
घाम लागेको छैन। ल अपडेट गर्दै गर्छौँ।
या लाइभ यहाँबाट मान्छे हुन्छ र मऱ्यो नि।
बादलले उरी ढाकेर राखेछ, देख्न सक्नुहुन्छ भ्यू
के अरे घाँस काटेर कि
होइन भोलिको दिनमा
कलाकुसमा।
झ्याप भनेपछि अब सिनुमा जाने भनेर आएको, थाकेर हेर्दा यहाँ पसिना उकालो जाँदा यति उकालो छ त यो त के अरे नयाँ टी सर्ट भएछ भिजेर,
नयाँ भन्दा नि उस बस्यो त
डिस्कलर भएको थियो, कलर अहिले कलर आइछ।
नयाँ भन्दा नि
होइन, डिस्कलर होइन क्या, झन् अर्को कलरको निस्किएको क्या।
अर्को कलर निस्केछ,
देख्न सक्नुहुन्छ यो त हाम्रो सर आचार्य
यस्तो कलर गयो खासमा त।
म त लावारिस
लेजी भाइ।
सबभन्दा खतरा हिँड्ने सबभन्दा खतरा हिँड्ने हाम्रो बाबु, हामीले भेटाउन नसकेर बाबुलाई यार,
भइभरिको सामान अनि मलाई भइभरिको सामान मलाई बोकाइसक्यो अनि म पछि हुन्न। हेर्नु झोला हेर्नु न, झोला हेरेर कुरा गर्नु न, यहाँ कत्रो छ।
बाबुलाई भेट्नै नसकेर यार जुवाले नि खायो एउटाले।
दादाको झोला हेर्दा फेरि कत्रो ठुलो छ फेरि
आफ्नो झोला छड्के गरेर ठुलो देखाएको क्या, खम्ताको बाटो छ।
स्यालो त भनेपछि के अरे मेरो आइतबार भनेपछि एकछिन मेरो बुधबार भनेपछि मैले मेरो घात तिन दिनमा घातबार हो।
तर झन् यस्तो बार्नुहुन्न कि बुधबार, बिहिबार, शुक्रबार, शनिबार। तर यो बार्ने बानी पनि नराम्रो हो कि फेरि झन्
जति बार्यो त्यति त्यो उस हुन्छ भन्छ नि त।
त्यति
अनि फेरि
तर हाम्रो घरमा चाहिँ त्यति साह्रो ऊ हुँदैन क्या वास्तवमा।
हो त्यो पनि हो क्या, आफूले हुने कुरा जसरी नै हुन्छ होइन। अनि त्यो के अरे अब कोही कोही मान्छेलाई हामीले क्यामेराको उस मिलाइदिएको मक्ख परिरहेको छ, कसरी मिलाएन यस्तो बवाल निस्किरहेको छ त्यो।
मिलेको छैन, अझै मिलेको छैन यहाँ।
अनि
मैले यसै हेरेको मात्र।
कहिले कहिले चित्त नबुझाउन नसक्ने मान्छे हो क्या।
यी मोबाइलभित्र छिराइदिन्छ नि लगाउँछु।
गाह्रो छ गाह्रो छ,
म त झन् बाबु चाहिँ हिँड्छ होला भनेको त झन् ऊ हिँड्न नसक्दो रहेछ यार।
स्याल हो क्या।
होइन, म त दबाई लिएर आएर नि हो क्या।
ए यसले त भात खान पनि छोडिदिएको त दाइ साँच्चै।
ए अँ त नि,
अहिले त दबाई सक्यो नि, दबाई हुने बेलामा न।
ए
ए दबाई
कुन हामीले त्यो ग्यास्ट्रिकको दबाई हाल्नुपर्ने क्या है
हो के अरे यार। मलाई त्यो घाँटी दुख्छ थाहै नपाउने, नागड सिएन बोक्ने के के हुन्छ नि त, एउटा मात्र रहेछ।
अस्ति के थियो।
अनि एउटा अर्को
तर दबाई चाहिँ त्यो नारायणले चाहिँ खत्त ए
ए बा भनेर ट्विट दिनु भने फेरि पैसा लाग्छ ट्विट गरेको नि, किन भएन किन भएन चाहिँ सबै त्यो एडिटिङ गरेको सब फाले चाहिँ त्यो नामहरू राखेर हेरी हेरी कोही यो मैले गरिराखेको त मलाई थाहा हुन्छ नि, यो लाग्दैन भरे लास्टमा त्यसले पो रहेछ। अनि त्यो फालेर अनि फेरि मिलायो। तर
हाम्रो बुढोले के अरे भने कपिराइट पऱ्यो भनेर भ्लगै फालिदिने मान्छे हो,
कुन भ्लग?
मार्कीको यार कस्तो दामी थियो त्यो भ्लग झन्।
मार्कीको भ्लगै फालिदिने।
यी पछिको पालेको
सुरुमा गर्थ्यौँ हामी अनि त्यतिखेर
त्यो चाहिँ दोस्रो पाला कि तेस्रो पाला,
त्यो पौडी बेला कि
पौडी खेल्न जाने बेलामा, पौडी खेल्न जाने बेला
दोस्रो पाला कि तेस्रो पाला गरेको थियो।
फर्स्टमा हामी दोस्रो होला
याङजकोट पछिको,
सुरुको त हामी याङजोको दोस्रो गरिसकेको थियो।
याङजाकोटबाट त्यो उस भएको।
याङजोको पनि कपिराइट परेको नि, पछि मैले सोलुसन खोजेँ नि त, कतै मिल्दो रहेछ नि, त्यसो गरेर नि ठ्याक्क आयो।
नत्र त भाइ भिडियो त त्यो त सबै फाल्नु पऱ्यो भन्छ के अरे, दाइ डाउनलोड गरेर राख्नु भनेर भनेको कि। किनभने जमानामा हामी पोडे जाँदाखेरि त्यतिखेरको भिडियो यस्तो दामी थियो है।
याङजकोटको हो कि कसरी पऱ्यो त कपिराइट? त्यो दामी थियो त्यो भिडियो।
अनि त्यो भिडियो नै गयो नि, यसको मैले यस्तो दामी फोटो खिच्दै थिएँ त्यतिखेर। अझै मैले त्यो क्यामेराको एङ्गलहरू हुन्छ नि त अहिले मिलाए जस्तो गरेर बनाउन सक्यो भने यस्तो दामी उस खिच्दो रहेछ क्या।
अनि अहिले त्यो एआईबाट बनाएको फोटो पनि साइज पनि मिलाउनु मिल्दो रहेछ नि त यार। पहिला त मैले त अन्त बनाएँ, तर मैले त हल्का त्यो फ्रेम अनुसारको चाहिँ ठ्याक्कै राखेर काटेर हाल्नु नि त। अहिले त ठ्याक्कै यति भनेर लेख्यो भने ठ्याक्कै आइदिँदो रहेछ क्या। अनि अहिलेको चाहिँ अहिलेको हेर न, असरेको कस्तो सबै राखेर
त नि हरि भुसाखा त्यो धान रोपेको मान्छे को हो?
ऊको त आयो कि एआईबाट फ्याटालिदियो।
धान
म त दिदी कन्या भनिराखेको के, अनि यस्तो हेरिरहेको त होइन,
त्यो छ न त दिदी गर्ने को को राखेको हो, दिदी गर्ने कोलाई तानेको हो कि त्यो चाहिँ
दिदी कन्या जस्तो देखेछ क्या। ल एकछिनमा भेटौँला अब उकालोमा।
हरि देखेको छ नि त्यो त क्या दामी आएको।
पानी परेर छाता ओढेको अवस्था, पानी पर्यो, पसिना पसिना भएको अवस्था तौलो पुग्दाखेरि।
भदौरे गाउँको सबभन्दा धेरै पसिना आउने मान्छे मै होला यार।
यस त्यस पछाडिको तपाईँको छोरा, त्यस पछाडि दाइको छोरा पङ्खाको मुनि सुत्छ यार, त्यो पनि पसिना तुरतुरे कि बिचरा।
म पनि त्यस्तै हो यार, पङ्खा लगाएर सुतेँ नि पसिना त पहिला बैलर नभए नि पसिना त यस्तै हो पहिलाबाट मेरो।
कुहिरोले केही देखेको देख्न सक्नुहुन्छ। मेहनत
डेन्जर टाँसेको।
पानी होइन गाइज, पसिना पसिना।
पसिना पसिना।
स्ट्रिङ खाँदै उकालो चढ्दै।
यस, मेरोमा त चुहिएन यार।
चियर्स। यता आइज अत्तारी। चियर्स।
हिँड्न नसकेर के मगाएको अरे?
घोडा।
विश्राम।
पसिना पसिना भएर
के नि होइन, आफ्नै पसिना अर्काको होइन।
पानी पर्दैछ गाइज। यो पानी पर्दैछ स्ट्रिङको साथमा।
अरू।
बाटो किन घुमाउरो?
कोदो रोपेको खिचौँ भनेको त्यस्तै हो।
बाटो नपर्दो रहेछ नि त त्यता त है।
उता के जाने, कता के अरे तौलु जाने बाटो।
त्यो तौली जाने बाटो।
यो सबै तौलु रहेछ क्या। के अरे हाम्रो दाइले चाहिँ भर्खरै के भन्नुभयो अरे भने बाटो घुमाउरो भयो अरे।
तर सिधै बनाइदिएको भयो यार, कति सर्टकट हुन्छ नि बाटो।
यसरी पनक्कै घुमेर आउनुभन्दा यहाँबाट स्वाट्ट।
टिन हाल्नु अब भुजुङ गाउँको टिन हाल्नु पर्ने क्या, जराबाट त्यो पर्ने।
यता सुन न, यसो यसो चढ्दै हिँड्नु यस्तो।
घाँस हेर्नु त।
के अरे अहिले पहिला त म घर छेउछेउ घाँस छ यार। पहिला है हाम्रो पालामा उहाँ खोपो खोपो जानुपर्छ हिसाबमा।
हामी गयो नि खोपो
यिनीहरू त उहाँ तामाकीको उसमा पुग्छ झन्। यिनीहरू तामाकीको
म त उस पनि पुगेँ के अरे भूमिडाँडा नि।
गाउँमा त बिहा देख्छ।
दोस्रो बिहा, दोस्रो बिहा।
ससुराली गएपछि चाहिँ ज्वाइँलाई बेसी नै मान गर्नुको कारण के होला क्या?
अनि बाउ आमालाई घाँडा भएको छोरी अनि अर्काको छोरालाई लगाएर तँ बेसी मान्दैन त अनि।
त्यति साह्रो त भन्नुहुन्न, त्यस्तो त भन्नुहुन्न।
स्याङ्जालीले लखर लाग्यो मलाई।
तर है जानुपर्छ उहाँ, फुपूहरू पनि त्यस्तै गर्छ, ससुराहरू पनि त्यस्तै गर्छ। आफू त केही नखाने मान्छे, उहाँ गएपछि त अनि ज्वाइँले त केही नखाने के दिने भन्नु।
उहाँ गएपछि फेरि
गाह्रो छ।
कहानी दुई दिन त अनि बन्द भिडियोहरू त कहाँ हुन्छ, साह्रो पनि पर्दैन।
रोड लगायो तिमी फेरि भाइ त्यहाँ हिरोहरू चाहिँ फेरि भिडियो बनाउने भने फेरि क्यामेरा बुल्ट्यो भने त फेरि भोलि कसले खिच्ने यार।
म घोडा जान्छु नि त।
भाइ जब मैले अस्ति आउँदा छोरीको जग्गा यहाँ रहेछ त,
ए अँ ऊ ठुलो जग्गा नै छोरी
हान्नु हान्नु।
बजेर रहेछ। उसका गर्नु
अघिसम्म उकालो, अब ओह्रालो झर्दैछौँ।
यो हल्का पानी पऱ्यो क्या, फेरि बसिगयो। ठिक छ ठिक छ, आज एकदम शीतल शीतल
ओइ ओइ के हो? एक स्टेप
घाम लागेको भयो मेरो, यहाँ मात्रै होइन यहाँ पनि सब भिजिसक्यो होला क्या।
अहिलेसम्म
कहाँ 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 भिज्छ भनेर कता कता देखाएको छ है गाइजहरू।
होइन यहाँ भनेको यार,
ए बा
सायद भनेको यार,
अनि फेरि त्यहाँ उल्टो नसोच्नु नि।
तिमीले भन्थ्यौ एउटा के अरे स्वाइट रे।
घुमाइदिन्छु स्वाइट, घुमाइदिन्छु स्वाइट, घुमाइदिन्छु स्वाइट।
उता काम चाहिँ हुने कहाँ एकछिन अहिले पछि के हुन्छ।
अहिले होइन, भोलि फर्किने बेलामा काम चलिरहनु।
पानी धेरै खानु पर्ने छ, म त पसिना धेरै गएको
पसिना भरे फेरि अनि गु हाल्ने बेलामा चाहिँ रगत आयो भने टेन्सन छैन।
भरे फेरि गर्दा गाह्रो पर्दैन दाइलाई।
बुझ्नु पऱ्यो।
कति रमाइलो लाग्यो मलाई त।
बत्ती हालेर चाहिँ दामी गरेको रहेछ कि लाइट हालेर
फेरि म लाइट हालेको छु। अब झोला तिमी आफै लिएर आउने।
गरम पनि हुन्छ, पानी
यता त हिँड्नु लाउने चप्पलै नपाएर मैले किनेको होइन।
पानी पर्ने ठिक हुन्छ कि पानी घाममा ठिकै हो, पानी पर्ने हुन्छ कि।
छम्रोङको ओह्रालो झर्दै अब के गर्नु कि अब रिस्किट त अब घोडा चढेर जाने होला के अरे होइन?
पानी है।
खुट्टा चाहिँ काम छैन, म खुट्टा काम चल्छ जस्तो लाग्छ।
पछि आज काम्ने दिन त छ कि आज नि खुट्टा।
उता ओह्रालो झर्दा।
उकालो चढ्दाखेरि ओह्रालो झर्दा कामिहाल्छ नि।
काम्दैन यतिकोले त।
अस्ति बरु के अरे तामाकी जाँथ्यो कि भाइ, त्यो पछि तामाकी पुगेपछि त्यो ओह्रालो कस्तो खुट्टा काम गरेको।
कुन त्यो माथि?
तर हामी त अलिअलि हिँडिरहेको छ नि त।
चौतारीबाट भन्नु।
अँ, त्यो अलिअलि हिँडिराखेर पनि होला क्या धेरै उ भएको अहिले चाहिँ। हप्तामा एकचोटि त हिँडिरहेको हुन्छ नि त हामी त।
दामी लागेको।
यसो खालको बनाएको रहेछ। तर हाम्रो गाउँको मान्छेहरूले इट्टाको बनाउँछ नि, तर यस्तो खालको बनाउँछ।
Natural bro. तर घोडाको एक्सपिरियन्स चाहिँ हामीले लिइसक्यो, दाइले दिनुपर्छ होला आज।
म त नरोएर चढेको।
नरोएर? तर एक हप्ता भात नखाँदा पेट टक्कै घट्छ क्या।
घट्छ कि? खाना बेलुका खाना छोड्ने बित्तिकै धेरै हुन्छ।
म केले मोटाएको भन्दाखेरि त्यो धेरै फ्राइड राइस खाएर आएको। डेली दिनमा दुई दिन खाइदिने।
अनि माछा मार्न जान्छ नि हामी, खतरा डाइटिङ हुन्छ। माछा पर्नुपर्छ, भोक लाग्यो भने माछा मार्न हिँड्छ है।
पानीकै भरमा हो।
डेन्जर डाइटिङ हुन्छ।
झर्ना।
होइन, मोटी त फेरि पनि धेरै तपाईँहरूको आउँछ। गाडीहरू जाने।
धेरै पछि खच्चड देखियो छुम्लुङ गाउँमा आएर। पहिला पहिला त यो पुलको के यो भाग यतिसम्म राख्थ्यो, अनि फेरि यो भाग त्यहाँसम्म यस्तो बनाउँदै सबै
चाहिँ हामीले हिँड्न नसकेर घोडा बोलाएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो सोल्टीको घोडा। के छ सोल्टी? घोडा is welcoming us. अब चाहिँ हाम्रो जिम्मलपा घोडा चढेर जाने अरे। थोप्रा नै घोडा चढ्ला जस्तो रहेछ।
तर कालो चस्मा भनौँ न।
लोवर सिनुवाबाट देखिने छुम्लुङ गाउँ। हामी बुढो छाता ओढेर।
दाइहरूलाई आज छाता ओढेर भनौँ न चाहिँ।
गाइस, हामी चाहिँ अब आजको डेस्टिनेसनमा आइपुग्न अब लाग्यो हौँ। पानी पर्दा पर्दा यसरी दाइको हालत बिचरा पसिनाले तुरतुरै भएको।
पानीले भन्दा पनि पसिनाले धेरै रुच्यो।
आजको गन्तव्यमा बोल्ने साहस पनि उस भएन। ल गाइस, फाइनली भनुवा आजको गन्तव्यमा आइपुग्यो। देख्न सक्नुहुन्छ।
त्यहीँबाट त नि हामी आएको,
ए है साथी,
कनकै घुमेर उसरी आएको। सोल्टी।
ल ल, आजको हाम्रो दाइले बाइट हान्नुहुन्छ।
आज एकदम थकिसक्यो।
अब तातो तातो चाउमिन खाएर अनि फ्रेस
पावर आउँछ कि भन्ने मलाई आशा छ।
हो त टेस्ट कस्तो छ त स्वाद?
दामी आएको टेस्ट, हल्का पिरो पिरो है। यस भाइले मिठो बनाएर ल्यायो।
भन भन्नु न, थकी देख्नुभयो।
लास्टै थाकेँ है। यसरी कहिले हिँडेको थिएन, धेरै पछि हिँड्यो नि त, कहिले भन्दा पनि धेरै पछि।
ल गाइस, हामी खान्छौँ अनि कुरा गरौँ ल। गाइस, देख्न सक्नुहुन्छ अब बिस्तारै बिस्तारै अँध्यारो हुँदै गएको अवस्था, पारि छम्बुङमा बिस्तारै बत्ती बल्दै गएको अवस्था। हामी चाहिँ भरे इभिनिङ सर्टमा देखाउँदै गर्छ।